कथाकार राजुबाबु श्रेष्ठ चर्चित थोरै गीतकारहरूमध्ये एक हुन्। पछिल्लो 5 वर्षमा उनले एकपछि अर्को हिट गीतहरू दिएका छन्। चोट खाँदा खाँदा होस् या मन मिल्ने मान्छे कतै, सबै लोकप्रिय छन्। अहिले पानीको फोका जस्तै फुट्यो मेरो जीवन बोलको गीत चर्चित छ।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको।
साहित्यको विशेष गरी कथा र कवितामा कलम चलाउँदा चलाउँदै राजुबाबु गीत लेखनतिर लागेका हुन्। उनका कथाका 3 कृति प्रकाशित छन्। उनका कथाहरूमा देश र विदेशमा युद्ध र आतंकले मानिसमा पुर्याएको कष्ट र जीवन बाँच्नका लागि मानिसले गरेका सङ्घर्षहरू भेटिन्छन्। मारिनो सेलोको जुन, गृहयुद्धको घाउ र मृत्यु मेला उनका कथा सङ्ग्रहहरू हुन्। उनको एक कविता सङ्ग्रह पनि प्रकाशित छ। पेसाले प्रहरी रहेका उनी प्रहरी नायब उपरीक्षक हुन्। प्रहरी पेसाकै क्रममा उनले देश विदेश घुम्ने अवसर पाए। विशेष गरी गृहयुद्ध र आतंकले ग्रस्त अफ्रिकी मुलुकहरूको भ्रमणले राजुबाबु भित्रको लेखनलाई अझ सशक्त बनायो। उनले द्वन्द्वग्रस्त अफ्रिकी मुलुकहरूबाट फर्किएपछि प्रभावशाली कथा र नियात्राहरू लेखेका छन्। नम्र र मिलनसार राजुबाबु मृदुभाषी छन्। उनमा रहेको इमान्दारिता र विनम्र व्यवहारले उनी साथीभाइ माझ पनि लोकप्रिय छन्। विक्रम सम्वत 2025 सालमा गोरखाको तीनधारे बजारमा जन्मिएका राजुबाबुले थोरै समयमा नै साहित्य र गीतको क्षेत्रमा आफूलाई सक्षम साबित गरेका छन्। त्यसो त राजुबाबुले समाज सेवामा पनि हात हालेका छन्। समता विद्यालयका लागि उनले गोर्खा बजारमा रहेको आफ्नो 87 आना जग्गा दान गरेर पुण्यको काम गरेका छन्। नेपाली गीतको क्षेत्रमा राजुबाबुको पुस्ता सक्षम छ। यही विश्वासका साथ यसपटकको सक्षम पुस्ता कार्यक्रममा हामीले राजुबाबु श्रेष्ठलाई लिएर आएका छौँ, जो साहित्य लेखन र प्रहरी सेवा दुवै क्षेत्रमा इमान्दार र असल मानिसको रूपमा परिचित छन्।
सबै दोष मेरै भनी मानुमा कसरी, तिमीलाई पराई पनि ठान्नुमा कसरी। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको।
नमस्कार, म राजुबाबु श्रेष्ठ, गीतकार, कथाकार र प्रहरी कर्मचारीको रूपमा पनि म अहिले तपाईँहरूमाझ उपस्थित भएको छु। मैले आफूलाई सुरुदेखि अहिलेको अवस्थासम्म निहाल्दा मैले मेरो जन्मस्थान गोर्खा फर्कनुपर्ने हुन्छ, जहाँ अभावै अभावको बिचमा हामी हुर्किएका थियौँ। म गोर्खाको एउटा सामान्य परिवारमा जन्म लिएर आज तपाईँहरूको अगाडि टेलिभिजन सेटमा उपस्थित भएको छु। मलाई के लाग्थ्यो भने जिन्दगीमा के गर्नुपर्छ र के गर्ने भन्ने सोच त्यतिखेर ममा थिएन। मलाई खालि पढ्नुपर्छ भन्ने एउटा कुरा थाहा थियो र त्यतिखेर हामीले धेरै अभावहरू, मोटर थिएन, बिजुली थिएन र हामी गाउँमा जे उपलब्ध छ त्यही उपलब्ध भएको साधन स्रोतमा रमाउँथ्यौँ र त्यसैसँगै हामीले आफूलाई जीवन चलाउनको लागि पढेर एउटा ठुलो मान्छे भनेको के हो हामीलाई थाहा थिएन। हामीलाई अभिभावकले ठुलो मान्छे बन्नुपर्छ भन्नेसम्मको कुराहरू सुनाउनुहुन्थ्यो र हामीलाई लाग्थ्यो हामीले पढेपछि ठुलो मान्छे होइन्छ र हामी पढ्नमा दत्तचित्त भएर लाग्यौँ। जतिसुकै अभाव भए पनि जीवन अत्यन्त सुखमय थियो। त्यहाँ कुनै प्रतिस्पर्धा थिएन, कुनै ईर्ष्या थिएन, कुनै झगडा थिएन, एक आपसमा मनमुटाव थिएन। गाउँ एउटा परिवार जस्तो थियो। एक आपसमा छिमेकीमा अत्यन्त रमाइलो वातावरण हुन्थ्यो र अहिले कता कता लाग्छ हामी काठमाडौँ आइसकेपछि जुन बेला हामीले काठमाडौँलाई एउटा सपनाको सहरको रूपमा हेरिन्थ्यो र काठमाडौँ आउनु पनि मेरो लागि एउटा ठुलो विषय बन्न पुग्थ्यो र काठमाडौँ आउने भनेको एउटा सपनाको सहरमा जाने विषय बन्थ्यो। तर बिस्तारै बिस्तारै हामीले सङ्घर्षको चरण पार गर्दै काठमाडौँ आइयो र काठमाडौँमा आएर पनि धेरै वर्ष काठमाडौँको चिसोसँग लडाइँ खेलियो। प्रहरी सेवामा जागिर खाएपछि पनि धेरै दुःख झेलियो र लेखनलाई पनि अगाडि बढाउँ भन्ने लागेर कविता, गीत, कथा जे मन लाग्छ त्यो लेख्नतिर लागियो। तर यो गर्छु भनेर एउटा उद्देश्य बनाएर हिँडेको अवस्था थिएन र आज आएर आफूलाई यहाँ काठमाडौँका विभिन्न साथीभाइसँगको भेटमा, जागिरको प्रसङ्गमा, लेखनको प्रसङ्गमा, सोसियल वर्क्सको प्रसङ्गमा जब आफूलाई देख्छु खुसी लाग्छ। हिजोको त्यो दुःखका दिनहरूलाई सम्झन्छु, हिजो सङ्घर्षका दिनहरूलाई म सम्झन्छु र मलाई सङ्घर्ष गर्दा गर्दै अझै पनि सङ्घर्ष गरिरहेछु जस्तो लाग्छ। म मेरा दर्शकहरूलाई के सुनाउन चाहन्छु भने हिजो केही नहुँदाको स्थिति थियो र हामी सुखी थियौँ। कारण के भने हामी एउटा छुट्टै परिवेशमा, एउटा छुट्टै संस्कारमा, एउटा छुट्टै समाजमा थियौँ र यतिखेर हाम्रो समाज विभिन्न खण्ड खण्डमा विभक्त छ। जस्तो कि प्रहरी सेवामा बसेका केही वर्षहरू निकै चुनौतीपूर्ण पनि रह्यो र त्यो चुनौतीपूर्णका वर्षहरूलाई म अहिले पनि एकदम सम्झन्छु, भुल्न प्रयास गर्छु। प्रहरी अधिकृतको रूपमा गाउँ गाउँमा गएर बसेको बेला आफ्नै नेपाली दाजुभाइसँग, आफ्नै एउटा गाउँलेसँग लड्नुपर्ने अवस्था त्यो दिन। र मैले प्रहरी सेवाकै क्रममा विदेशमा पनि मैले युगोस्लेभियाको युद्धमा, सुडानको युद्धमा पनि म त्यहाँ प्रत्यक्षदर्शी भएर बस्ने मौका पाएँ। हामीले धेरै समय युद्धमा खेर फालेका रहेछौँ र युद्धमा जसरी पनि पीडित भनेको हामी नेपाली नै हुँदा रहेछौँ। नेपालभित्रको युद्धमा हामीले एउटै दाजुभाइसँग, एउटै छिमेकीसँग, एउटै लहरमा बस्ने आफन्तहरूसँग धेरै मनमुटाव गऱ्यौँ र अहिले के लाग्छ भने त्यो द्वन्द्वबाट आज हामी फेरि फर्केका छौँ। मलाई अहिले पनि सम्झना हुन्छ, धेरै दुःखका दिनहरू थिए ती दिन। कमसेकम आज आएर ती दुःखहरू हामीले भुलाउनको लागि हामीलाई एउटा शान्ति चाहिएको छ। शान्तिको चरणमा हामी प्रवेश गरेका छौँ र लेखनको पाटोमा मैले आफूलाई निहाल्दाखेरि पनि म लेखक बन्छु भनेर, म एकदम ठुलो लेखक हुन्छु, म यसरी लेख्छु भनेर मैले कहिले पनि सोचिनँ। मलाई गोर्खामा बस्दाखेरि नै गोर्खामा हामीले हाम्रा सहपाठीहरूसँग बसेर कविताहरू लेख्ने, कविता सुनाउने, जस्तो गोर्खा साहित्य सङ्गम गठन गरेका थियौँ र त्यहाँ हामीले हरेक शनिबार गोर्खाको शक्ति माध्यमिक विद्यालयको प्राङ्गणको ठुलो ढुङ्गामा बसेर हामी स्वतस्फूर्त कविता वाचनहरू गर्थ्यौँ, गीतहरू भन्थ्यौँ। त्यहाँ बाहिरबाट आउने बाहिर जिल्लाका साथीहरू पनि हुनुहुन्थ्यो र हामीलाई त्यो ढुङ्गामा बसेर कविता सुनाइरहँदाखेरि अत्यन्त एउटा ठुलो खुसीको अनुभूति हुन्थ्यो र काठमाडौँमा बसेका ठुल्ठुला साहित्यकारहरूले हामीलाई चिन्नुहुन्थेन। हामी उहाँहरूसँग चिनिन, उहाँहरूसँग नजिक जानलाई लालायित हुन्थ्यौँ, तर हामीसँग मोफसलमा बसेको कारणले गर्दा त्यो क्षमता पनि थिएन, काठमाडौँमा आएर बसेर खान सक्ने आर्थिक हैसियत पनि थिएन र त्यसकारण पनि हामी गाउँमै रमाउँथ्यौँ। र काठमाडौँमा जब आइसकेपछिका दिनहरूमा लेखनलाई निरन्तर रूपमा अगाडि बढाइयो, कथा लेखियो, कविता लेखियो, गीत लेखियो। आज साथीभाइहरूको माझमा यसरी उभिँदाखेरि कमसेकम कसैले तपाईँको कथा राम्रो लाग्यो भनेर भनिदिँदा रमाइलो अनुभूति हुन्छ र कसैले तपाईँको गीत राम्रो लाग्यो भनेर एउटा एसएमएस पठाइदिँदा, श्रोताले एउटा फोन गरिदिँदा, श्रोताले एउटा इमेलमा तपाईँको यो गीत मलाई साह्रै मन पर्यो भनेर भनिदिँदा एक किसिमको भित्रबाट खुसी लागेर आउँछ र त्यो खुसी बाँड्न मैले चाहिँ धेरै पटक श्रोताहरूलाई भेटेको छु, मेरा आफ्ना साथीभाइहरूसँग म बसेर कुरा गरेको छु र त्यहाँबाट मैले कथा, गीत, कविता लेख्ने ऊर्जा पाएको छु।